आइपिओ निष्कासन गरिरहेका कम्पनीहरू याम्बलिङ हाइड्रो पावर कम्पनी र एभरेस्ट कलर कम्पनी लिमिटेडको आइपिओमा आज अन्तिम दिनसम्म आइपुग्दासम्म इतिहास रचिएको छ। यस्तै माउन्ट एभरेस्ट पावर कम्पनी लिमिटेडको आइपिओमा पनि ऐतिहासिक सङ्ख्यामा धेरै आवेदन परिरहेको छ र सम्भवतः भोलिको दिनमा यो कम्पनीको आइपिओमा एभरेस्ट कलर लिमिटेडको आइपिओमा भन्दा पनि धेरै आवेदन पर्नेछ र अर्को नयाँ रेकर्ड राखिनेछ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले यी तिनै कम्पनीको आइपिओमा कति आवेदन परेको छ, एभरेस्ट कलर कम्पनी लिमिटेड र याम्बलिङ हाइड्रो पावर कम्पनीको आइपिओ अन्त्य भएसँगै अब बाँडफाँड कहिले होला, साथै भोलिसम्म आवेदन दिन सक्ने व्यवस्था गरिएको Mount Everest Power Development Company लिमिटेडको आइपिओमा कति आवेदन पर्यो, कसले भरेका छन्, भर्ने कि नभर्ने, यी सम्पूर्ण अपडेटको बारेमा एकमुष्ट जानकारी दिनेछौँ। यसर्थ तपाईँहरू पनि यी तीन कम्पनीको आइपिओको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला र फेसबुक पेज र टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वप्रथम कुरा गरौँ एभरेस्ट कलर लिमिटेडको आइपिओमा आज अन्तिम दिनसम्म परेको आवेदन सम्बन्धी जानकारी। कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि वैशाख 16 गतेदेखि आज वैशाख 22 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै आइपिओ निष्कासन गरेको थियो। यस कम्पनीले पहिलो चरणमा 79 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 79,000 किता आइपिओ निष्कासन गरेको थियो। जुन कम्पनीको आइपिओमा आज अन्तिम दिन अर्थात् वैशाख 22 गतेसम्म कुल 91,475 जना वैदेशिक तर्फका लगानीकर्ताहरूले आवेदन दिनुभएको छ, जुन इतिहासकै धेरै रहेको छ र वैदेशिक आइपिओको इतिहासमा अहिलेको समयमा दैनिक नयाँ रेकर्डहरू बन्दै जाँदा आज यो कम्पनीको आइपिओमा एउटा रेकर्ड थपिएको छ। कम्पनीको आइपिओमा उक्त लगानीकर्ताहरूले 11,59,49,000 रुपियाँ बराबरको 11,59,490 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको छ, जुन कम्पनीले निष्कासन गरेको 79,000 किता सेयरभन्दा करिब 15.18 गुणाले बढी हुन आउँछ। यसरी कम्पनीको आइपिओमा मागभन्दा 15 गुणा बढी आवेदन परेको हुँदा अब कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाटै यो कम्पनीको आइपिओ बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा कम्पनीको आइपिओमा आवेदन दिनुभएका योग्य लगानीकर्ताहरूमध्ये भाग्यमानी 7,900 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनुहुनेछ र कम्पनीको आइपिओमा अहिलेसम्म परेको आवेदन अनुसार झन्डै झन्डै 84,000 लगानीकर्ताहरूको हात भने रित्तो हुने देखिन्छ, जुन एकदमै ठुलो सङ्ख्या रहनेछ। यसरी पछिल्लो समय वैदेशिक तर्फमा पनि आइपिओ पाउने सम्भावना अब सर्वसाधारण लगानीकर्ताहरूको जस्तै एकदमै कम हुँदै गएको छ। अब यस कम्पनीको आइपिओ बाँडफाँड सम्बन्धी कुरा गर्नुपर्दा वैशाख 30 गतेदेखि जेठ 7 गतेभित्रमा अर्थात् जेठको पहिलो हप्ताभित्रमा यो कम्पनीको आइपिओ बाँडफाँड हुनेछ र जेठको दोस्रो हप्तासम्म यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा पनि आइपिओ निष्कासन गर्नेछ। अब यस कम्पनीले पहिलो चरणको आइपिओ बाँडफाँड गरे लगत्तै 5%ले हुन आउने करिब 39,500 किता सेयर म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोषको लागि र 2%ले हुन आउने 15,800 किता सेयर कम्पनीका कर्मचारीहरूको लागि निष्कासन गर्नेछ र बाँडफाँड गर्नेछ। यसरी अन्तिम चरणमा बाँकी रहेको 6,55,700 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ, जसमा 65,577 जना लगानीकर्ताहरूले 10 किता सेयर हाट पार्न सफल हुनुहुनेछ। आइपिओ निष्कासन गर्दा कम्पनीको इपिएस 9 रुपियाँ 60 पैसा र प्रति सेयर नेटवर्थ 113 रुपियाँ 97 पैसा रहेको छ। यसरी वित्तीय अवस्था एकदमै राम्रो भएको र कलर सेक्टरको यो पहिलो कम्पनी रहेको छ। यसर्थ तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ भने यो कम्पनीको आइपिओ भर्नको लागि अब तयारीमा बस्नुहोला। यस्तै सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गरेको एकमात्र कम्पनी हो याम्बलिङ हाइड्रो पावर कम्पनी लिमिटेड। यो कम्पनीको आइपिओमा पनि इतिहास रचिएको छ। सर्वसाधारण लगानीकर्ताहरूमा योभन्दा अगाडि सोपान फार्मास्युटिकल्स कम्पनी लिमिटेडको आइपिओमा 29 लाख प्लस आवेदन परेको थियो भने यो कम्पनीको आइपिओमा झन्डै 30 लाख बराबरको आवेदन पर्न सफल भएको छ। यो कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरे पछाडि बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको आइपिओ वैशाख 16 गतेदेखि आज वैशाख 22 गतेसम्म भर्न सक्ने व्यवस्था गर्दै जेनरल पब्लिक अर्थात् सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको थियो। कम्पनीले करिब 17 करोड 43 लाख रुपियाँ बराबरको 17,43,000 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको थियो, जुन कम्पनीको आइपिओमा 29,89,669 जना लगानीकर्ताहरूले यो कम्पनीको आइपिओ भर्नुभएको छ, जुन सर्वसाधारण लगानीकर्ताहरूको लागि एकदमै ठुलो, एकदमै धेरै सङ्ख्या रहेको छ। यसरी हेर्न सकिन्छ अहिलेको समयमा आइपिओमा लगानीकर्ताहरूको क्रेज कति रहेको छ भनेर। उक्त लगानीकर्ताहरूले 3 अर्ब 26 करोड 52 लाख 28 हजार रुपियाँ बराबरको 3,26,52,280 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको छ। जुन कम्पनीले निष्कासन गरेको 17,43,000 किता सेयरभन्दा करिब 18.73 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा धेरै आवेदन परेकोले अब यो कम्पनीको सेयर पनि कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा यो कम्पनीको आइपिओमा आवेदन दिनुभएका योग्य लगानीकर्ताहरूमध्ये भाग्यमानी 1,74,300 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनुहुनेछ भने करिब 27 लाख बढी लगानीकर्ताहरूको हात भने रित्तो हुनेछ। कम्पनीको आइपिओ बाँडफाँड सम्बन्धी कुरा गर्नुपर्दा वैशाख 30 गतेदेखि जेठ 7 गतेसम्म अर्थात् यो कम्पनीको आइपिओ पनि एभरेस्ट कलर लिमिटेडको सँगसँगै जेठको पहिलो हप्ताभित्रमै बाँडफाँड हुनेछ र हामीले असारको पहिलो या दोस्रो हप्तासम्म यो कम्पनीको सेयरलाई किनबेच गर्न पनि पाउनेछौँ। आइपिओ निष्कासन गर्दा याम्बलिङ हाइड्रो पावर कम्पनीको इपिएस 1 रुपियाँ 82 पैसा र प्रति सेयर नेटवर्थ 101 रुपियाँ 82 पैसा रहेको छ, जुन राम्रै वित्तीय अवस्था मानिन्छ हाइड्रो पावर कम्पनीहरूमा। यसरी कम्पनीले 100 रुपियाँदेखि 300 रुपियाँको ओपनिङ रेन्ज पाउनेछ र ओपनिङ प्राइस पनि यसैको बिचबाटै पाएर कारोबारमा आउनेछ। अहिलेको समयमा आइपिओ निष्कासन गरिरहेको तेस्रो कम्पनी हो Mount Everest Power Development Company Limited. यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि अहिलेको चरणमा आइपिओ निष्कासन गरिरहेको छ। माउन्ट एभरेस्ट पावर कम्पनी लिमिटेडले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि वैशाख 17 गतेदेखि भोलि वैशाख 23 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै करिब 100 रुपियाँ अङ्कित मूल्यका दरले 1 करोड 72 लाख रुपियाँ बराबरको 1,72,000 किता आइपिओ निष्कासन गरेको छ। जुन कम्पनीको आइपिओमा आजसम्म आइपुग्दा कुल 89,786 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ। यसरी हेर्दा भोलिको दिनमा यो कम्पनीको आइपिओमा लगभग 1 लाखको आसपासमा लगानीकर्ताहरूले आवेदन दिने हाई चान्स रहेको छ र नयाँ इतिहास रचिनेछ वैदेशिकतर्फ। उक्त लगानीकर्ताहरूले 12 करोड 16 लाख 80 हजार रुपियाँ बराबरको 12,16,800 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको छ। जुन कम्पनीले निष्कासन गरेको 1,72,000 किता सेयरभन्दा करिब 7.07 गुणाले बढी हुन आउँछ। यसरी अहिलेसम्म परेको आवेदन अनुसार नै मागभन्दा एकदमै धेरै आवेदन परेकोले अब कम्पनीको आइपिओ कम्तीमा 10 किताको दरले बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा आइपिओमा आवेदन दिनुभएका योग्य लगानीकर्ताहरूमध्ये भाग्यमानी 17,200 जना वैदेशिक तर्फका लगानीकर्ताहरूले यो कम्पनीमा 10 किता सेयर हात पार्न सफल हुनुहुनेछ भने अहिलेसम्म परेको आवेदन अनुसार करिब 77,000 भन्दा बढी लगानीकर्ताहरूको हात भने रित्तो हुने देखिन्छ। यसरी यो कम्पनीको आइपिओमा मागभन्दा अत्याधिक धेरै आवेदन परिसकेको छ। यसर्थ तपाईँहरू वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरू हुनुहुन्छ र यो कम्पनीको आइपिओ अन्तिम दिनसम्म भर्ने सोचमा हुनुहुन्छ भने भोलि वैशाख 23 गते मे 6 आइपिओ भर्ने अन्तिम दिन रहेको छ। तपाईँहरू सबैजनाले यो कम्पनीको आइपिओ नबिर्सिकन भर्नुहोला। यसरी यस कम्पनीले पहिलो चरणमा निष्कासन गरेको आइपिओ बाँडफाँड गरे पछाडि मात्र सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्नेछ र सम्भवतः जेठ महिनाको अन्तिम हप्तासम्म यो कम्पनीले जनरल पब्लिकमा आइपिओ निष्कासन गर्नेछ। कम्पनीको पहिलो चरणमा वैदेशिक तर्फको आइपिओ बाँडफाँड जेठको पहिलो हप्ताभित्र हुनेछ। यो थियो अहिलेको समयमा आइपिओ निष्कासन गरिरहेका र आइपिओ निष्कासन गरिसकेका तीन कम्पनीको आइपिओ सम्बन्धी जानकारी। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।